Bye bye bye. आहा आहा आहा, यसलाई मार्न पर्छ। जहाँ छन् बुद्धका आँखा। गाउँघरमा समाज अथवा समुदाय यसरी मिलेर बसिएको अथवा बसेका हुन्छन् भन्ने पनि सङ्केत जनाउँछ अथवा बुझ्न सकिन्छ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। ओहो ल ल ल, हेर्नुहोस् है ल, दाल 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 एक डाडु हाल। It is time to के भन्ने त्यसलाई, ब्रेकफास्ट, लन्च। हेलो हाई, कुकुर आउँदैछ, ऊ आयो आयो आयो, कालो कुकुर जिब्रो निकालेर आयो भाइ। ऊ दादा दिदीहरू पनि आउनु भएको रहेछ, आमाहरू सबैजना जानुभयो नि भाइ, होइन? धनकुटा चुलीबनको गेटदेखिको कतापट्टि भन्छ
दक्षिण।
जुरी मोरङ साइड भनौँ न, यहाँदेखि उकालो चुलीबन जाने बाटो भयो, सबै चाहिँ चुलीबन भयो। हामी सिधै चाहिँ यसो गइरहेको छौँ। परदेखि राम्रो देखिन्छ, तल खोलाहरू देखिन्छ, नदीहरू देखिन्छ, यसको आसपासको बस्तीहरू कस्तो राम्रो देखिन्छ।
आमाहरू आज नि च्याउ टिपेर आउनुभएको होला। हेर त छोरा, आमाहरू च्याउ टिपेर आउनुभएको होला। अस्ति नै भेटेको छ आमाहरू।
बाटो पिच नभए पनि ग्राभेल छ, जे ठिक छ। बजारको हो हल्लामा बस्दा बस्दा वाक्क लाग्छ। अनि बेलुकी पख यस्तो मौसम सफा हुँदा त एकान्त जङ्गलमा बेलुकी पख निस्किनु कस्तो दामी हुन्छ, दिमाग नै रिफ्रेस हुन्छ। बाई बाई बाई, आउनुहोस् आउनुहोस् हामीसँगै। दर्शकवृन्द, हामी जुन ठाउँ जाँदैछौँ त्यो ठाउँको सानो क्लिप्स म यहाँदेखि देखाउँछु। म एकछिन गाडीदेखि झरेर म आफै भिडियो गर्दैछु। यहाँदेखि हेर्नुहोस् है, ओहो क्या दामी ठाउँ। अब हामी यो यसको अलिकति तल्लो भेगदेखि नजिकबाट देखाउँछौँ। हामी जाँदैछौँ, ल आउनुहोस् हामीसँगै।
ल अब उँधो लागेको है हामी, उँधो गएको भाइ, उँधो। बाई बाई पानी,
बाटो पनि खराब खराब छ।
बाई बाई पानी अरे।
हट, अब धन्न पानी परेको छैन र चिप्लियो भने त फेरि पल्ट्याङ्गै लडिन्छ। यहाँ चाहिँ साँघुरो साँघुरो बाटो, झोरघारी मात्र देखिएको छ। बाटो त फराकिलै हो, तर देखिने एरिया भाग चाहिँ थोरै। यहाँ टर्निङ पनि रहेछ, यताबाट गाडीहरू आउन सक्छन् तर आएको छैन रहेछ।
ग्राउन्ड
ग्राउन्ड रहेछ यहाँ।
फुटबल ग्राउन्ड
अब त्यो साइड जानुपर्छ।
कहाँ? यता राख्नु गाडी, यतै हुन्छ गाडी,
गाडी अब हामी यहीँ राख्छौँ, उतातिर अप्ठ्यारो छ।
यहीँ राख्नु।
ल गाडी यहाँ राखेर हामी जान्छौँ। अब भाइको
अब यता जाने हो नि त, आउनु न।
बेल्ट पनि खुस्काएर, अब भाइको बेल्ट पनि खुस्काएर,
यता जाने र यस्तो खिच्ने। हजुरको बेल्ट खुस्काउनुहोस् अनि आउनुहोस्।
बेल्ट गाडीमा चढ्दाखेरि चाहिँ अगाडि बस्नुपर्छ। यसरी टक्क बाँधेपछि चाहिँ ल झर्दै ल चाबी छ र त भाइ
हजुरको बेल्ट पनि ल्याउनु।
बोक्नु, ए बोक्नु पर्ने मैले। अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी खासमा कहाँ हिँडेको भन्नुहुन्छ भनेदेखि यो चुलीवनको उद्धोपट्टि एउटा सानो गाउँ, अनि त्यसको फेरि उता तल्लोपट्टिदेखिको हेर्दाखेरि चाहिँ तमर नदीहरू बगेको यस्तो दामी देखिन्छ छर्लङ्गै। बोडी, आहा बोडी छर्नु भएको रहेछ यहाँ। खुर्सानी रहेछ तर सकिनु आँटो। हेलो, आउँदैछौँ हामी। गोठहरू एउटै छानामुनि एउटै गोठमा कस्तो मिलाएर मिलेर राखिएको अथवा बसेका हुन्छन् यी गाउँघरमा। यसले पनि के चाहिँ इन्डिकेट गर्छ भने अथवा जनाउँछ भने गाउँघरमा समाज अथवा समुदाय यसरी मिलेर बसिएको अथवा बसेका हुन्छन् भन्ने पनि सङ्केत जनाउँछ अथवा बुझ्न सकिन्छ। बाख्रा, पाठा, गाई गोरुलाई हेर्नुहोस् त दर्शकवृन्द, गाउँघरमा हरेक चिजहरू उत्पादन हुन्छन्। श्रम चाहिँ गर्न सक्नु पर्यो। यहाँ सबै फर्सीको घारी रहेछ, सुन्तलाहरू फल्दैछन्। दिनदिनै गाउँमा यस्तो रमाइलो हुन्छ, हरेक कुराहरू पाइन्छ। कोही फलफुलको सिजन गइसक्यो भने कोही कोहीको चाहिँ सुरु हुँदैछ। यहाँ हेर्नुहुन्छ भने फुलको बिरुवा, आहा आहा आहा, जुनसुकै एङ्गलबाट खिच्दा पनि यस्तो दामी आउँछ। सायद यो खरिद बिक्रीको लागि पनि उहाँहरूले उत्पादन गर्नुभएको हुनुपर्छ, तर यो रोप्नलाई चाहिँ ढिलो छिटो के भयो थाहा छैन। तर हजुरहरूलाई पनि यो आवश्यक छ भने यो मैले उद्घोष गरेको उल्लेखित ठाउँमा चाहिँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। फर्सी कि लौका खोइ के जाति हो, हावा सरर चलेको छ। हामी एकपटक पोहोर पनि आएको थियौँ, त्यसले गर्दा यो ठाउँ याद छ। अब केही बेर हामी तल पुग्छौँ, त्यहाँबाट एक किसिमको राम्रो दृश्यहरू देखिन्छ। माथिको चाहिँ चुलीबन हो। ठ्याक्कै यो ठाउँ भनेको चुलीबनदेखिको दक्षिणी भेगतिर पर्छ। घाम पनि अस्ताउन लागिरहेछ। के देखिरहेछ त? हो त नि भाइ, यो एक प्रकारको दाल, के भन्नु यसलाई? हजुर हजुर, राजमा दाल। ल हेर्नुहोस् है, यस्तो दामी यहाँ फलाउनुहुन्छ, पछि तपाईँ हामीले नै किनी खानुपर्ने हुन्छ। यहाँ मैले चाहिँ फुच्चे डनलाई बोक्नु पर्ने भयो होइन। अनि सास बढिरहेछ होइन। हामी जुन ठाउँ जाँदैछौँ उहाँहरू पनि त्यतै लाग्नु भएको रहेछ। उहाँहरूसँग हामी सँगै बसेर त्यहाँको दृश्यहरू पनि हेर्न सकिन्छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। ओह्रालो जानुपर्छ यहाँबाट। मैले चाहिँ तिमीलाई बोक्नु पर्ने हुनाले कष्ट कष्ट पऱ्यो नि त भाइ। भिडियो पनि आफै खिचिरहेको छु। मम्मी एउटा झोला बोकेर कुदा कुदै ऊ तल देखिन थाल्यो है केही केही दृश्यहरू। आहा, बेलुकी पख लगभग अहिले 4:30 बजेको टाइममा चुलीवनको तल्लो भेगदेखिको देखिने दृश्यहरू यस्तो राम्रो देखिएको छ। के ल यहाँ त भाइ हिँड्छ ल, ऊ हिँड्नु हिँड्नु हिँड्नु, लु मम्मीलाई भेट्नु त भाइ, लु हिँड्नु। आमामामा राम्रो देखिन्छ है। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। हो त्यस्तो किसिमको गीत चाहिँ यो ठाउँ यो दृश्य हेर्दा देशप्रतिको मायामोहसँग सम्बन्धित गीत गाउन खोजिरहेको थिएँ, ठ्याक्कै बिर्से लास्टको चाहिँ घर। यहाँ चाहिँ केही छर्न आँट्नु भएको रहेछ, केही बिरुवाहरू उम्रिँदैछन्। दर्शकवृन्द, यहाँ चाहिँ तित्रो रहेछ, तित्रा भन्छ नि एउटा चरा। तित्रा तित्रा, यसलाई मार्न पर्छ। ऐ साइलेन्ट साइलेन्ट, तित्रो उडो गयो, मार्नु भनेको झन् आफूलाई नै मारेर गयो। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। वाउ, त्यो गीत सँगसँगै यस्तो दामी सिन म जोड्न खोजिरहेको छु। ओहो ल ल ल हेर्नुहोस् है ल, आहा हा हा हा।
भर्खरकै
तपाईँहरू पनि यो भिडियो हेरिसके पश्चात यो ठाउँ आउनु मन लाग्यो भने प्रत्यक्ष रूपमा एकपटक अवश्य आउनुहोला।
ऊ तल ऊ बारी बारी बारी
पर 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 कुहिरो, यो कस्तो दामी हो गाँठे। पोहोर भन्दा पनि यो साल यस्तो झन् दामी देखियो है।
फेरि त्यहाँ नि ऊ आएको रहेछ, कहाँबाट लगेको रोड
यो कुन बस्ती के बस्ती, पुरा चाहिँ खोलाको किनार किनार जस्तो पनि देखिने, तर फेरि सुन्दर ठाउँ देखिने। आउनु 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 ममु छोरो आउनु। यो ऊ होइन के अरे यो के दाल रहेछ, जे होस् दाल भएपछि सकियो त। दाल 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 एक डाडु हाल भने जस्तो भइगयो नि। त्यता पनि रहेछ।
यो के खाने हो हेर्नु त
ओहो हो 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 हो, किनारै किनार बाटो।
यता के
यो कहाँ जान्छ भन्दा, यो खै कहाँ जान्छ भन्नु, सुने अनुसार चाहिँ पाँच थरदेखि अब कता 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 जान्छ अरे ताप्लेजुङ होइन।
आउनु न, पानी कति कति बाई बाई। पानी आयो नि।
पानी आउँछ त नि, पानी आउँछ त नि।
हाई
त्यो खोलाहरू त हेरिहालियो। अब यहाँ एउटा डाँडो ठ्याक्कै यो बेसीको भेगमा यस्तो किसिमको पाइन्छ खरबारी। यस्तो खरबारीमा बसेर गोठाल गर्नुको मजा पनि छुट्टै हुन्छ है दर्शकवृन्द। ठ्याक्कै यहाँ पनि खर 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 यो फेदमा यस्तो किसिमको छ जङ्गलहरू।
खानु कोला खाऊँ न त ल, कोला हस्।
यो चाहिँ गोठालो गर्दा बस्ने ठाउँहरू।
कोला हामी कोला खाने हो।
पोहोर परार आउँदाखेरि त यहाँ प्रशस्ति गोठालो गर्ने भाइ बहिनीहरू भेटिन्थ्यो।
तपाईँ नउठ्नु रोनुहुन्छ। यो चाहिँ गोजीमा हाल्ने, गोजीमा अलिक फर्किनु
यो साल चाहिँ अलि हामी चाहिँ अबेला आएको हुनाले पनि हुनुपर्छ, कसैलाई भेटिएको छैन।
कोला खाने कोला।
It is time to के भन्ने त्यसलाई, ब्रेकफास्ट, लन्च, जे जे नामले चिने पनि भाइको चाहिँ कोला खाने टाइम भयो है भाइ।
ए ला, कोला।
चुइगम पनि चपाइरहेछ। कुन मुखले खाने अब कोला चाहिँ?
ए छिटो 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 कोला
मुख एउटा, खानेकुरा दुईटा।
कोला कोला
गुड, कोला खाने।
कोला अन्त अर्को पनि छ यहाँ कोला, अर्को पनि छ बाबा।
आमामामा क्या दामी कुहिरोको धब्बाहरू।
यो त भाइको त अनि नास्ता डाँडा हो नि हजुर।
यसरी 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 जाँदाखेरि चाहिँ यसरी बुढी मोरङ हुँदै यसरी यसरी जाँदाखेरि चाहिँ यतापट्टि त्यो ठ्याक्कै कुहिरोको फेद स्पष्ट चाहिँ देखिएन, तर त्यता चाहिँ भेरेटार पर्छ।
भेरेटार होइन,
खासै त्यस्तो क्लियर चाहिँ छैन, तर भेरेटारको एरिया चाहिँ हो फेरि।
नास्ता डाँडा।
हेलो एभ्रिवान,
ए कोला, ए कोला, यो नास्ता डाँडा हो भन्नु न।
हामी अब यति दृश्य देखाइसकेपछि हामी अब फर्कने क्रम छ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, यो सिनहरू कस्तो लाग्यो?
कोला
प्रत्यक्ष हजुरहरू पनि एकपटक घुम्न आउनुहोला।
कोला हजुरहरू नि खानुहुन्छ भने आउनुहोस्, कोला खानु भन्नु न।
अब हामी चाहिँ प्रत्येक हप्ताको शनिबार चाहिँ फ्यामिली टुर कम्तीमा आधी घन्टा भए पनि एक घन्टा भए पनि घुम्ने गर्दछौँ, अलिकति बजारभन्दा बाहिरको भागमा होइन, जहाँ चाहिँ
यो होइन, हैया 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 भयो। कुला
शान्त स्वच्छ वातावरण होस्, त्यस्ता ठाउँहरू खोजेर हामी चाहिँ कम्तीमा 15-20 मिनट 10-12 मिनटको भए पनि भिडियो हजुरहरूको लागि चाहिँ पोस्ट गर्ने गर्छौँ।
यस कुला।
अब हामी फर्किन्छौँ। हाम्रो च्यानल बाटुलाली माइला अर्थात् BM vlog च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
लु बाई बाई गर्दैन, Bye bye.
फेरि अर्को भिडियो मार्फत भेटौँला। अब हामी फर्किन्छौँ, सायद एकछिन बस्छौँ होला, यस्तो दामी हावा चलिरहेछ।
ल यो अब यो आहा हावा कति साह्रो।
साँझ साँझमा फर्किन्छौँ होला हामी।
बाई
हस्, बाई बाई, फेरि भेटौँला।
बाई बाई भन्नु, बाई।